सबैजनालाई हार्दिक नमस्कार छ मित्रहरू। एउटा सार्वजनिक कन्सर्नको बारेमा केही भन्नु पर्यो मैले। यो अहिले धरान उपमहानगरपालिकामा मात्रै नभएर देशैभरि नै जुन चाहिँ नि अब यो पिच गर्नुपर्ने होइन, पिच रिपेयर गर्नुपर्ने, जस कालो पत्रे गर्नुपर्ने यसरी बुझौँ भन्ने कामहरू चाहिँ असारमा गरिन्छ, पानी परेको बेला गरिन्छ भन्ने गुनासो रहिआएको छ। अब यो चाहिँ किन त्यो हुन्छ त भन्ने बुझ्न जरुरी छ। म सबैजनालाई जानकारीको लागि यो भिडियो मार्फत केही भन्न गइरहेको छु। हामीलाई चाहिँ सडक बोर्ड भन्ने कोषबाट होइन, केन्द्रबाट चाहिँ बजेट प्राप्त हुने गर्छ। जुन बजेट चाहिँ तपाईँको चाहिँ नि त्यसमा चाहिँ हामीले पनि लगाएर होइन, संयुक्त लगानीमा चाहिँ हामीले सडकहरू रिपेयर गर्नुपर्ने हुन्छ। तर त्यो सडक बोर्डले दिने बजेट चाहिँ, पैसा चाहिँ भनौँ न सिलिङ, बजेटको सिलिङ भन्छ त्यसलाई, सीमा, त्यो सीमा चाहिँ पुस मसान्ततिर आउने गर्छ। अनि पुस मसान्ततिर आइसकेपछि अब त्यो सीमा अनुसारको हामीले पनि यहाँनिर अब लगानी गरेर कतिको गर्ने, कहाँ कहाँ गर्ने भन्ने बारेमा छलफल गरेर यता त्यता कागज मिलाएर गर्दाखेरि माघ फागुन होइन, अब ठेक्का निकाल्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, सम्झौता गर्नु पर्यो भन्ने माघ फागुन तपाईँको चाहिँ नि 2 महिना त्यतिकै जाने गर्छ। र अब गन्ठाङ गुन्ठुङ गर्दाखेरि चैत अन्तिमसम्म पुग्ने गर्छ र वैशाखतिर काम अब सुरु हुने गर्छ। त्यही हो है, श्रमदान जस्तो छिटो छरी त हुँदैन कि। अनि के हुन्छ भन्दाखेरि चाहिँ वैशाख पछि चाहिँ पानी पर्न थाल्छ, वैशाख 15 तिर पानी पर्न थाल्छ, घनघोर पानी पर्न थाल्छ। अब अहिले अब त्यही पानीले गर्दा केले गर्दा अब जेठ लाग्यो है, सबैतिर त्यो बेस बनाउने कामहरू त भइसकेको छ। त्यसमा कालो टप के अरे ब्ल्याक टप लाउनु पर्ने, कालो पत्रे बनाउनु पर्ने काम चाहिँ अब पानीले गर्दा रोकिराखेको छ। दैनिक जसो पानी पर्छ त्यो सर्फेस सुक्दैन है। यो समस्याले गर्दाखेरि हामीले चाहिँ नि बेलामा होइन हामीले काम गर्न सकिरहेका छैनौँ। यो बाध्यता सबै पालिकालाई छ। त्यसो भएको कारणले गर्दाखेरि आगामी सालहरूमा चाहिँ त्यो सिलिङ आउँदा पनि अलिक छिटै आयो भने होइन, हामीले ठेक्का के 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 को प्रक्रिया तपाईँको छैन 2-3 महिना लगाइराख्नुभन्दा भन्नुको मतलब त्यो समय लगाउनु हामीले पर्छ नै। र त्यो लगाएर पनि ठ्याक्कैसँगले चाहिँ नि होइन फागुन चैतमा हाम्रो यो कालो पत्रे गर्ने कामहरू हामीले गर्न सके, त्यो खालको स्थिति बने राम्रो हुन्थ्यो। तर अब मैले अघि भने नि होइन, त्यो बजेटको सिलिङै ढिलो आउने, सबै कुरा ढिलो हुने भएको कारणले यो आफै मात्रै एक्लै फेरि छिटो कुदेर पनि नहुने रहेछ होइन। बिहान आफू 3 बजी उठेर के गर्ने, अब सबैजना मान्छे परे 6 बजी उठ्छ भने जस्तो होइन। अब एकले अर्कासँग डिपेन्डेन्ट भएर काम गर्नुपर्ने स्थिति हुन्छ धेरै कुराहरूमा। त्यसमा चाहिँ नि अब आफू मात्रै तातिएर नहुने, प्रदेश र केन्द्र पनि तातिनुपर्ने, सबै निकाय तातिनुपर्ने र यो विषयलाई चाहिँ नि होइन एउटा गम्भीर विषय हो भनेर चाहिँ ध्यान दिनुपर्ने देख्छु। सबैको कारणले सबैजनालाई म चाहिँ नि जानकारी गराउँदै सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु र यो सार्वजनिक विषयमा चाहिँ सबैको चासो जाओस् भन्न चाहन्छु।
यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता प्रेम कुमार राई। प्रेमजी, यहाँलाई स्वागत छ।
नमस्कार हौवा, जय नेपाल, नमस्कार सबैलाई। यो सिलिचुङ टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार छ।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङले बोल्नुभएको केही कुराहरू सुन्यौँ हैन? यो कुरा सुनिसके पछाडि तपाईँलाई के लाग्यो सर?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद छ सिलिचुङ टेलिभिजनका मित्रलाई। हर्क साम्पाङ मेयरजीले जुन कुरा अहिले भन्नुभयो, यो आज होइन, धेरै पहिला नै हामीले भनेको। 2056 सालमा हाम्रो खोटाङबाट नेपाली कङ्ग्रेसको तर्फबाट शिवकुमार बस्नेत वन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिवको रूपमा म थिएँ।
ए
त्यतिखेर हामीले यो सिंहदरबारमा त्यतिखेर हामीले के भनेका थियौँ भने यो राज्यको काम गराई अत्यन्तै चाहिँ उल्टो खालको छ भनेको थिएँ कि मैले त्यतिखेर।
सिंहदरबारमा। हजुर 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 हजुर।
त्यतिखेर त अहिले चाहिँ अझै बजेट बनाउने अलिक अगाडि यतिखेर बनाउँदैछ केन्द्रले है, बनाउँदैछ सबै मन्त्रालयहरूमा। तर त्यतिखेर चाहिँ वैशाख अब जेठतिर चाहिँ हस्याङ र फस्याङ गरेर चाहिँ बजेट बनाउने क्या, अनि त्यतिखेरै फेरि बजेटको चाहिँ कामहरू पनि त्यतिखेरै गर्नुपर्ने, बजेट बनाउने काम पनि त्यतिखेरै काम भइरहेको छ, फेरि त्यतिखेरै बजेट बनाउने पनि काम भइरहेको छ।
बजेट बन्ने। ए नभए फ्रिज हुने।
अनि असारको 28-29 गतेतिर बजेट भाषण फेरि हुन्छ। अब हेर्नु, तर आर्थिक वर्षको बजेट भाषण चाहिँ असारको 28-29 गते गरिसकेपछि त्यसको जुन अहिले हर्क साम्पाङजीले भन्नुभयो, मेयरजीले, त्यो भन्ने हामीले त्यतिखेर के भने हो भने बजेट भाषण त्यतिखेर गरिसकेपछि श्रावणबाटै असारबाटै चाहिँ नि त्यो विकास बजेटहरू सर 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 गाउँ गाउँमा पुर्याइदिए हुन्छ नि त। त्यो बेलामा त्यतिखेर भनेको चाहिँ अब अहिले जस्तो स्थानीय तहको चाहिँ संरचनाहरू थिएन, तर गाउँ गाउँ विकास समितिहरू भन्ने थियो, जिल्ला विकास समिति भन्ने थियो, त्यहाँनिर पठाइदिएको भए हुने नि त भन्ने किसिमले हामीले त्यहाँ गरेको।
हो हो।
तर कहिल्यै पनि अर्थ मन्त्रालयबाट बजेट तपाईँको नजाने सारा चाहिँ नि समस्या। हामी डेलिगेसन कतिपटक गयौँ, बजेट अब चाहिँ नि सिलिङ अब के अरे त्यो बजेट चाहिँ उसमा रातो पुस्तकमा आइसक्छ, तर आइसके पनि अब चाहिँ त्यो ठेक्कापट्टा गर्नु अब माथि मन्त्रालयले नदिकन गर्नै मिलेन।
हजुर।
यो समस्याहरू छ। र अहिले तपाईँको चाहिने सङ्घीय चाहिने छ, तिनवटा तह छ। अब सङ्घीय प्रदेश, अब के अरे सङ्घीय चाहिने एउटा राज्य छ, संरचना छ, अर्को चाहिने प्रदेश चाहिने संरचना छ, अर्को स्थानीय संरचना छ।
संरचना।
अहिले यो आफ्नो किसिमबाट अब सिंहदरबारको चाहिँ शक्ति गाउँ गाउँमा पुर्याउने भन्ने किसिमबाट पछिल्लो चरणमा गएको त छ, तर पनि सङ्घबाट समयमा बजेट पुग्दैन। यो त्यो पुरानै रोग छ के। त्यसो भएको कारणले यो चाहिँ एकदमै ढिलो ढिलो चाहिँ उसमा अब सङ्घबाट बजेट पठाउने, अब प्रदेशलाई पनि अलि ढिलो, फेरि प्रदेशले फेरि त्यहीँ ढिलो गएपछि अब उहाँ स्थानीय तहमा वडाहरूमा पालिकामा झन् ढिलो नै जाने भयो, नगरपालिकाहरूमा। त्यसो भएको कारणले यसलाई समयमै गर्ने हो भने त्यो चाहिँ त्यहाँको मानसिकता, त्यो सिंहदरबारभित्र बस्ने जो कर्मचारी संयन्त्र छ त्यो संयन्त्र नै एकदमै चाहिँ कस्तो छ भने अब उसले सबै तयारी गरेका छौँ भन्छ भन्न चाहिँ, तर कहिल्यै पनि समयमा बेलामा पुरा हुँदैन, तयारी नै हुँदैन क्या।
तयारी हुँदैन।
यस्तो
त्यही त अघि नै यहाँले भन्नुभयो नि त, जहिले पनि असारे विकास होइन, तपाईँको अब त्यही बेला पानी परिराखेको छ, त्यही बेला हिलो छ, त्यति बेलै रोड पिच गर्नुपर्ने, अलग हिलैमा अलकत्र थुपारिदिएको छ होइन, त्यो त पैसाको पनि नाश होइन, सबै कुराको बर्बाद, न चाहिँ टिकाउ।
दुःखदायी। त्यो हाम्रो देशको यो राज्यको काम गराई ढङ्ग तरिका सबै कुरा मिलेको छैन। तर मैले बुझेको चाहिँ त्यहाँ केही इन्ट्रेस्ट राख्ने मान्छेहरू पनि रहेछन्। मैले एक दुई ठाउँमा बुझेँ, ठेकदारहरू चाहिँ त्यही बेला खुसी हुँदा रहेछन् क्या। फेरि ठेकदारहरूले के हुन्छ भने, होइन तपाईँ यो पानी परिरहेको बेला किन यो काम गर्नुहुन्छ, घाम नलागेको के अरे लागेको बेलामा चाहिँ नगरेर, मौसम उग्रेको बेलामा नगरेर किन पानी परेको बेला र अनि धुम्मिएको बेला चाहिँ नि गर्नुहुन्छ भनेर मैले एक दुई ठाउँ क्वेसन गर्दा के भने होइन धुम्मिएको बेला भए फेरि अब यसलाई त फेरि हामीले पानी पनि लगाउनु पर्ने हुन्छ नि त, पानी लगाउनु पर्ने हुन्छ, अनि पानी लगाउनु पर्ने भएकोले अलिकति मौसमलाई पनि पानी पर्ने जस्तो अवस्था हेरेर गर्नुपर्छ राईजी भन्नुभयो के।
ए अँ लाग्नुपर्छ। ए अँ
त्यसो त होइन होला हौ, होइन त्यो समयमा चाहिँ त्यसरी अब यो बनाएदेखि तत्काल देखेर त त्यो मजाले चाहिँ उडेर रहेको हुँदैन। अब पानी पर्दैछ, अब त्यो अलकत्रहरू चाहिँ नि पकाउने काम पनि गर्दै गरेका हुन्छ गिटी बालुवा पनि थुपारेर, अनि त्यसरी अनि उसले त्यसो गर्दा चाहिँ ठिक हुन्छ राम्रो हुन्छ भने, अनि उग्रेको बेला चाहिँ के हुन्छ भनेको त्यतिखेर त अब एकदमै सबै कुराले ऊ पुग्दैन, सुक्खा पनि हो पानी पनि भिजाउनु पर्यो, अनि त्यो भनेको जस्तो चाहिँ नि काम हुँदैन भने, अनि तपाईँले त ठिक विपरीत काम गर्नुहुँदो रहेछ त, यस्तो त नहुनु पर्ने हो भन्ने किसिमले मैले धेरै ठाउँमा त्यस्तो खालको काम गरिरहेको ठाउँमा भने, तर उनीहरूको प्राविधिक विषय यही हो भन्छ।
सुक्खा हुन्छ, पानीले भिजाउनु पर्यो।
तर त्यसो गर्दा चाहिँ उनीहरूलाई अब ठ्याक्कै त्यो पानीको के के को के के को बिल बनाउने सारा कुरा अब हुँदो रहेछ कि अब त्यसभित्र होइन, अब इस्टिमेट त्यो अब गर्दाखेरि उनीहरू त्यहीँ भित्रबाट अब आउने अहिले अब रुपैयाँ भनौँ न, त्यही बेलामा अरबौँ खरबौँको चाहिँ त्यही बेलामा यही अब यो जेठ असारमा भनौँ न, विशेष गरी चाहिँ असारमै सबै काम त्यहाँ हुन्छ। अनि अरबौँ खरबौँको ती अरबौँ खरबौँको काम हुँदै गर्दाखेरि ती नै अब एकजना जिम्मेवार मान्छेले नै मलाई ठेकदारले भन्थ्यो, यतिखेर हामी त 2-1 साल त बाँच्नु पऱ्यो नि त राईजी समेत भन्नुभएको छ कि उहाँहरूले।
खेलोमेलो
अब यति काम गर्दाखेरि 1 साल बाँच्नु पऱ्यो भनेर, सालभरि बाँच्नु पऱ्यो भन्ने।
सालभरि बाँध्नु पऱ्यो
त्यसो भएको कारणले यो काम गराइ हाम्रो तौर तरिका ढङ्गहरू विभिन्न प्राविधिक विषयहरू
होइन। त्यही त सर नि, अब के छ भने
मिलेको छैन र मिलाउने प्रयत्न कतिले गरे कतिले गरेन। माथि पुगिसकेपछि अब म मन्त्री भएँ भने मन्त्रीले सबै कुरा हेर्ने कुरा रहँदैन रहेछ, सबै त्यहाँ कारिन्दा, सबै त्यहाँको काम गर्ने सबै सचिव होइन, नेपाल सरकारको कर्मचारीहरू, उहाँहरू राष्ट्र सेवक कर्मचारीहरू, कुनै त पोजिटिभै भएर गर्ने हुन्छ, कोही चाहिँ नेगेटिभ रोलबाट काम गर्नेहरू पनि हुन्छ।
होइन, जस्तै सर नि, तपाईँ मन्त्रालय पनि बस्नु भएको छ होइन,
त्यसले चाहिँ ठुलो चाहिँ हजुर
मन्त्रालयमा भइरहँदाखेरि अब मन्त्रीलाई काम गर्ने वातावरण पनि बन्दैन भन्छन् नि, त्यो हो? जस्तै कर्मचारीले सचिवले सहसचिवले घुमाउँछ भन्छन्, के हो?
हो बन्दैन, यो एकदम पक्का हो।
हजुर।
अब तपाईँको के छ भने मन्त्री हो, तर मन्त्री भएर अब त्यहाँनिर उसलाई स्वागत गर्नेदेखि लिएर सम्पूर्ण यो छ, यस्तो यस्तो छ अवस्था, हामी यो सिचुएसनमा यो अवस्थामा छौँ, सबै कुरा ब्रिफिङ पनि उही मन्त्रालयको सचिवले गर्छ। अनि मन्त्रालयको सहसचिव उपसचिवदेखि लिएर सबैले त्यहाँको कर्मचारीहरू सबैले गर्छ। तर त्यसो गरिरहँदाखेरि फेरि अन्तिममा मन्त्रीलाई सहज रूपमा काम गर्न नदिने वातावरण पनि तिनै राष्ट्रसेवक कर्मचारीले बनाउँछ।
ए
अनि हामी त्यतिखेर 56 सालको चाहिँ अब आम निर्वाचनबाट निर्वाचित चाहिँ खोटाङबाट क्षेत्र नम्बर 2 बाट शिवकुमार बस्नेत चाहिँ निर्वाचित भएर आउँदै गर्दा वन राज्य मन्त्री भएको थियो। उसको हामी म पनि स्वकीय सचिव भएको कारणले त्यो बेलामा सचिवले काम गर्ने वातावरण सुरुमा त अब सबै ब्रिफिङ, यहाँ यसो यसो मन्त्रीज्यू यसरी यसरी सबै कुरा भन्छ, ब्रिफिङ गर्छ। कतिपय चाहिँ पेन्डिङमा बसेको पहिलेको फाइलहरू पनि हुन्छ, त्यो फाइलहरू चाहिँ नि कति त्यसमा अब उनीहरूको के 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 लेनदेनको विषय पनि हुँदो रहेछ। त्यो विषयलाई चाहिँ नि अब यसो यस्तो छ, यसो यस्तो छ। अब हाम्रो शिवकुमार बस्नेतले त उसले चाहिँ नि सिधासिधी अब यो पहिले पेन्डिङमा बसेको विषयको चाहिँ फाइल चाहिँ मैले अलिक अध्ययन गर्छु, अध्ययन गरेर मात्रै मैले त्यहाँ सही गर्छु। तर त्यो पदबहाली गर्ने बेलामै त्यो पहिलेको पेन्डिङ भएको फाइल चाहिँ त्यो बेलामै हस्ताक्षर गराउँ कतिलाई त।
ए त्यस्तो हुन्छ है, त्यो पहिलो निर्णय भनेर गराउँछन् नि।
तर हाम्रो मन्त्रीजी पहिले उसमा, अनि तर उसले चाहिँ शिवकुमार बस्नेतले चाहिँ मैले त्यो फाइल अध्ययन गरेर मात्रै पुरानो नल्याऊ, एउटा बरु कागज ल्याऊ, सामान्य ल्याऊ, त्यसमा म सही गर्छु भन्नुभयो क्या उहाँले। त्यसो भएको कारणले अब त्यो चाहिँ पुरानो फाइल पछि हामीले त्यसलाई त्यो फाइललाई अनि अध्ययन गरेर त्यो फाइल बोक अध्ययन गर्नुपर्छ भनेर फाइल बोकेर अध्ययन गरेको त त्यहाँ त विभिन्न कुरा छ है, करोडौँको चाहिने कारबारी छ। त्यो कारबारीमा त्यतिखेर ठ्याक्कै चाहिँ पदबहाली गर्ने क्रममा हस्ताक्षर गरेको भए फेरि बितेको फेरि अवस्था है, त्यस्तो खालको स्थिति हुँदो रहेछ। त्यस कारणले सजग सचेत हुनुपर्ने।
अनि त्यहाँ चाहिँ सजग हुनुपर्ने रहेछ मन्त्री हुँदा पनि।
अब त्यहाँ के छ भन्दा उहाँले सटै म यसमा सही गर्दिनँ, त्यो पेन्डिङ बसेको फाइलमा मैले सही गर्दिनँ र अर्को नयाँ छ भने पनि फेरि अहिले गर्दिनँ उहाँले भन्नुभयो, त्यसलाई अनि फेरि पढेर मात्रै गर्ने भने।
के सामान्य ल्याउनु?
तर अब उसले चाहिँ सचिवले त हजुर मन्त्रीज्यू खास यस्तो केही छैन हजुर, अब यो पदबहाली गर्दा यसो हजुरको भनेर फ्याट्ट लिएर गर्छ। अनि ट्याक्क अब होला त भनेर उस्तै सोझो मान्छेले पऱ्यो भने त फ्याटै सही हानिदिन्छ नि त। हाम्रो अब सूर्यमान गुरुङले हामी हुँदाहुँदै पनि उहाँले अब त्यो श्रम मन्त्री हुनुभयो बेला अब पदबहाली गर्दाखेरि उहाँलाई पनि त्यस्तै त्यहाँ निकै उसको चाहिने गराउन लागेको रहेछ। अनि उहाँले पनि गर्नु मान्नु भएन, म इतिहास चाहिने कङ्ग्रेसको इतिहास बोकेको चाहिने नेता, मैले यस्तो पुरानो चाहिने फाइलहरूमा मलाई सही गर्न नल्याऊ भन्नुभयो क्या, मलाई सामान्य कागज ल्याऊ, अहिले सही गर्नुपर्ने नै त्यो हो भने पदबहाली गर्नुपर्दा त हजुर मन्त्रीज्यू गर्नै पर्छ हजुर, गर्छ अब सचिवहरूले नै, सचिवहरूले लगायतको त्यहाँ टिमै बसेको हुन्छ, उनीहरूले त्यसरी गराउँछ।
त्यहाँको सचिवहरू त्यही त तपाईँको होइन, त्यहाँ मन्त्रीहरूलाई
र त्यस्तो विषयमा धेरै कुरा छ। अब यसको चाहिँ नि यो सिस्टम विधि पद्धति चाहिँ जुन छ नि एकदमै यो माथिदेखिको यो कर्मचारी संयन्त्रहरूबाट एकदमै चाहिँ त्यो एक किसिमको बेरिएको छ के, त्यो सञ्जाल छ, त्यो सञ्जालले तिनै सञ्जालले फेरि अर्को जान्छ अर्को आउँछ, जेलिएको त्यस्तो खालको स्थिति छ क्या, मैले त्यसरी देख्छु।
जेलिएको भन्नु, जेलिएको
अनि त्यहाँ अहिले त झन् साह्रो हेर्दाखेरि हामीले सङ्घीय संरचना तिनवटा चाहिने संरचनाहरू त निर्माण गऱ्यौँ, तर पनि त्यसले चाहिँ साँच्चीकै अहिले जनताहरू आम नागरिक कहाँसम्म त्यो अधिकार र स्वतन्त्रता तर त्यो विकास निर्माणको सन्दर्भमा सरल र सहज ढङ्गबाट पुग्ने विषयमा एकदमै कठिनाइ छ। अहिले हामी त्यहाँ
होइन, जस्तै प्रेमजी नि, मैले एउटा सम्झेँ, केही समय अगाडि तपाईँको रेशम चौधरीलाई पक्राउ गर्ने फर्जी चिठी कार्यक्रम स्थलमा पुग्यो। तत्कालै रेशम चौधरी पक्राउ परे। छानबिन गर्दै जाँदाखेरि भरे त्यो फर्जी निस्क्यो, डुप्लिकेट झुट निस्क्यो। यसको जरा हेर्दै जाँदाखेरि जो चाहिँ फर्जी चिठी लेखेर उहाँ डिजी बजार कारागारमा पठाएको थियो अथवा पुऱ्याउनु भएको थियो, उसको ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि पहिला गाविस सचिव हुँदाखेरि गाविस अध्यक्षलाई मैले भनेको मान्नेमा मान्नु होइन भने गाविस अध्यक्ष तपाईँलाई म सरुवा गराइदिन्छु भन्ने धम्की दिनुहुन्थ्यो अरे। अब गाविस अध्यक्ष पनि यो साँच्चै सरुवा गर्नु मिल्छ र भनेर सोधिनुहुन्थ्यो अरे अर्कोतिर होइन। अब त्यो नलेज नभएको होइन। अब गाविस अध्यक्षलाई एउटा गाविस सचिवले सरुवा गर्नु धम्की जस्तै मैले जोड्नु खोजेको मन्त्रालयमा पनि मन्त्री त जानुहुन्छ, ठुलो पोस्टको मान्छे ठुलै हो होइन, तर एक्सपिरियन्स छैन, अनुभव छैन भने त्यहाँको सामान्य एउटा खरदारले, सचिव उपसचिव त कुरा नगरौँ, खरदारले चाहिँ एउटा घुमाइदिन्छ अरे। त्यो तपाईँले अनुभव गर्नुभयो, हेर्नुभयो होइन र मन्त्रालयभित्र?
एकदम मैले प्रत्यक्ष रूपमा हेरेको छु। त्यो तपाईँले आम नागरिक सच्चिनुपर्ने अनि हाम्रो चेतना स्तरहरू र हाम्रो चाहिँ जुन एउटा शिक्षाको सबै कुराको चेतना स्तरहरू वृद्धि हुन जरुरी छ।
भनेपछि जनता सोचिनु पर्ने अवस्था रहेछ नि त होइन यहाँनिर त।
त्यसभित्र अहिले तपाईँले खरदार भन्नुभयो, त्यहाँ त मुखियाहरू पनि छन्, त्यहाँ विभिन्न कारिन्दाहरू, एउटा पियनले, तपाईँहरू पुरै काहीँ टाढै नजानुहोस्, एउटा पियनले एउटा चाहिँ नि फाइल ल्याउँछ, मन्त्रीज्यू हजुर नमस्कार गर्छ होइन, पुरै चाहिँ नि गर्छ।
पिएनले घुमाइदिन्छ।
अब सचिवले नै अब मन्त्रालयको सचिवले नै पनि अब आएर हजुर मन्त्रीज्यू यसो छ हजुर भन्छ, अनि ब्रिफिङ गर्छ, राम्रैसँग ब्रिफिङ गर्छ होइन, एकदम यस्तो यस्तो छ हजुर, यो एकदमै पीडित भयो नागरिकले, साह्रो दुःख प्राप्त गरेको छ हजुर, यो चाहिँ हजुरले एउटा सही गरिदिँदाखेरि काम सकिन्छ भन्छ होइन।
साष्टाङ्ग दण्डवत, मन्त्री फेरि मकै पऱ्यो भने सकियो।
त्यसो भन्दै गर्दाखेरि त्यो मन्त्री अलिकति पग्लिने हो भने अनि अलि मन्त्री भावुक बन्ने हो भने त सही गरिदियो भने त्यो एउटा सहीले जान्छ, त्यो विकास हुन्छ।
बितास
त्यो सायद त्यो भित्रको कथाहरू के के छ त्यो लेखेको त्यो पढेन भने
बित्यास
त्यहाँ कति चिज वस्तुहरू त्यो भित्र लेखिएको छ त्यो फाइलमा, त्यो डड्डामा, त्यो हेरेन भने अनि तपाईँको त एउटा नागरिक सामान्य नागरिकसँग जोड्छ, तर त्यो नागरिकसँगको हुँदैन त्यो कागज, त्यो पहुँच हुँदैन, त्यो फाइल हुँदैन।
होइन भन्छन् के जस्तै प्रेमजी नि
त्यो फाइल दुई नम्बरी गर्ने मान्छेहरूको हुन्छ, त्यो फाइल एक नम्बरी धन्दा गर्नेहरूको हुन्छ, त्यो फाइल तीन नम्बरी धन्दा गर्नेहरूको हुन्छ। त्यो पहुँच नागरिकहरू सामान्य नागरिकहरूकोसँग हुँदैन। तर जोडिन्छ त्यहाँ सही गर्ने बेलामा के भनिन्छ भने मन्त्रीज्यू हजुर चाहिँ अब जनताको चाहिँ नि पपुलर नेता, हजुर जस्तो मान्छेले गरिदिनु हो भने नागरिकको अत्यन्त उद्धार हुन्छ मन्त्रीज्यू भनेर ब्रिफिङ गरिदिन्छ क्या।
मन्त्री जोडिन्छ,
साँच्चीकै त्यो मन्त्री फेरि पग्लियो भने सही गर्यो भने त फेरि कथा सकिन्छ।
सकियो।
यस्तो स्थिति हो। ईन्द्र जिजीबिषा भाइ, यो एकदमै यो राष्ट्रको, यो नेपालको हाम्रो यो काम गर्ने तौर तरिकाहरू विभिन्न आफ्नै किसिमको छ, मिलिरहेको छैन कि। हामीले त्यतिखेर पनि भन्थ्यौँ र अहिले पनि भन्छु, मिलेकै छैन कि। अहिले हर्क साम्पाङजीको त अब उहाँको विषयमा एउटा रोनाधोना गर्नु, पीडा पोख्नु एउटा ठाउँमा छ। अब त्यहाँ शक्ति भएको मानिसहरू पार्टीभित्रकै त्यो एउटा चाहिँ नि पुरै एउटा चाहिँ लेयर के, एक लेयर चाहिँ जो शक्तिसँग बसेको हुन्छ त्यो शक्तिसँग बसेको मान्छेहरूले विकास बजेट सरर लान्छ, तर अर्को लेयर शक्तिसँग नभएको मान्छेले केही पनि गएर म सभापतिजी या चाहिने अध्यक्षजी या महासचिवजी या महामन्त्रीजी भनेर अनुरोध गर्दाखेरि पनि या मन्त्रीजी भनेर अनुरोध गर्दाखेरि पनि ठ्याक्कै कहीँ कतैबाट फेरि योजना त्यही ठाउँका निमित्त त्यही जनताको लागि भन्दै गर्दाखेरि पनि बजेट योजना प्राप्त नभएको अवस्था पनि छ। यो स्थिति हो अहिले यो देशको। अब त्यहाँ उसँगको कनेक्ट कति छ, त्योसँगको सम्पर्क के छ, त्यो सबै कुरा जोडिएर त्यो तारतम्य सबै कुरा मिल्यो, त्यसको कमिसन कति लिने, तपाईँलाई मैले कति दिने, त्यसको विषयको सबै हिसाब किताब नमिलीसम्म अहिले योजना दिँदैन। यो स्थिति छ। त्यस कारणले अहिले त्यसैले अहिले हामी के भन्ने गऱ्यौँ,
त्यही त भन्छ नि तपाईँको यो देश बिगार्नुमा मुख्यतया कर्मचारीको पनि हात छ। धेरैले भन्छ नेताले बिगार्यो, मन्त्रीले बिगार्यो भन्छन्, तर मुख्यतः जनता र कर्मचारीले देश बिगारेको भन्छन्। अब जनताले तपाईँको त्यस्ता नेता नछानिदिएको भने ऊ आफै जान पाउने अधिकार राख्दैन होइन, जनताले पनि त्यो ठाउँ पुऱ्याएको। फेरि त्यो जनताले त्यो ठाउँमा पुऱ्याइसके पछाडि पनि कर्मचारीले काम गर्ने वातावरण बढाउनु पर्यो। कर्मचारीले वातावरण बनाइदिएन भने होइन अवस्था उल्टिन सक्छ भने त कुरो चाहिँ को चुरो चाहिँ यहाँ रहेछ होइन त प्रेमजी?
यसलाई यस्तो छ, यो एकदम रियल अहिले हामीले भोगिरहेको, हामीले देखिरहेको, हामी सामु भइरहेको कुरा के हो भने हामीले राजनीतिक नेताहरू हाम्रो जिल्ला विभिन्न टोल बस्तीहरूमा गर्ने नेता नेतृत्वहरूलाई हामीले हेर्छौँ यसैबाट हुन्छ होला भनेर। तर त्यहाँको जो नेतृत्व जिम्मेवारी लिने मान्छेहरू पनि कोही चाहिँ एक नम्बर दलाल, एक नम्बर चाहिँ नि अब त्यो चाहिँ बदमास गरिरहेको मान्छेहरू पनि हुन सक्दछ होइन। त्यो मान्छे चाहिँ हामी समुदायले हामीले चिन्नुपर्ने हो। तर हाम्रो मान्छेले किन चिन्दैन, हामीले किन चिन्दैनौँ भन्दाखेरि त्यो दिन भोट हाल्ने बेलामा के गर्छौँ त भन्दाखेरि एक कप रक्सीमा अनि मासु र उसमा त्यहाँनिर हाम्रो समुदायहरू, मैले हाम्रो आम नागरिकहरू, अनि तर त्यसलाई चाहिँ
त्यही त भन्छ नि तपाईँको यो देश बिगार्नेमा अर्को तपाईँको मासु भाते पेट्रोले होइन, झोले चम्चे मासु भाते पेट्रोले होइन, यस्ताले देश बिगारेको भन्छ
एकदम विचार र उसँग काम गर्ने क्षमता, उसँगको हैसियत के हो भन्ने विषय नागरिकले छुट्याउँदैन, छुट्याउन सक्दैन। छुट्याएर यो मान्छेले गर्न सक्दछ भन्ने सोचेर गर्ने हो भने जबसम्म त्यो अब हुँदैन तबसम्म अब देश बन्दैन पनि हो।
भन्दैन। अब ठ्याक्कै भन्नुहोस्, तपाईँको नजरमा हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो त?
अब मैले भन्दाखेरि हर्क साम्पाङ यो देशको अब हाम्रो खोटाङको एउटा चाहिँ भूमिमा सिर्जना भएको, खोटाङले सिर्जना गरेको व्यक्ति, यो मातृभूमिको चाहिँ एउटा सन्तान, पितृहरूको चाहिँ सुम्निमा पारुहाङको सन्तान, उनले जुन किसिमको एउटा उद्देश्य र एउटा जुन लक्ष्य राखेको छ त्यसमा उस आफ्नो किसिमले गरिरहेकै छ। जुन किसिमले जुन बेलामा अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि ऊ एक्लै आफै चाहिने जुटेर आफै चाहिने गरिरहँदाखेरि अब त्यतिखेर एउटा अभियान त हो, अभियानमा पनि ऊ एक्लै खटिरहेर यो सफलता हासिल गरेको छ।
होइन, कुरा नघुमाई भन्नुपर्दा ठ्याक्कै भन्नु त,
मेयर जो मेयर भएको छ, तर ऊ मेयर हुनुको पछाडि थुप्रो उसका आफ्नो कामहरू के अरे आफूले गरेको पहिलेदेखिको जुन कर्महरू छ त्यो कर्मबाट प्राप्ति भएको कुरा।
होइन एक शब्दमा भन्नुपर्दा ठ्याक्कै कर्महरू
त्यसैले पनि के प्रश्न हुन्छ भने ऊ सक्षम छ, ऊ राम्रो काम गर्न प्रयत्न र प्रयासशील छ, प्रयत्नशील छ। त्यो किसिमले अहिले त्यो धरानको नागरिकले देखेको छ हर्क साम्पाङलाई। र मैले प्रष्ट रूपमा भन्दाखेरि अर्को तपाईँले नलुकाइकन भन्नुहोस् भन्दै गर्दाखेरि मैले भन्नुपर्दाखेरि ऊ काम गर्ने सक्षम व्यक्ति हो, काम गर्न सक्ने क्षमता राख्ने र एकदमै चाहिँ काम गर्नको निमित्त हर समय हर बेला पनि नागरिकका निमित्त एनर्जेटिक चाहिने व्यक्ति हो।
इनर्जेटिक होइन। तपाईँले यसो भन्नुभयो, तर तपाईँकै पार्टीका एकजना पूर्व मन्त्री मिन विश्वकर्माजीले त हर्क साम्पाङ त कामै नलाग्ने मान्छे गफाडी भन्नुभयो।
त्यसो भएको कारणले अब त्यो पनि भन्न पाउनुहुन्छ, हाम्रो प्रवक्ताजी हो, अब नेपाली कङ्ग्रेसको चाहिने प्रवक्ता उहाँ मिन विश्वकर्मा, अब
अनि सुनसरीबाटै हुनुहुन्छ उहाँ पनि,
सुनसरीबाटै निर्वाचित व्यक्ति पनि हो, नेता हो। अब पहिला हो, अहिले होइन, तर उनले चाहिने आफ्नो व्यक्तिगत चाहिने धारणा राखेको हुनसक्दछ।
अहिले होइन पहिला।
अब अलि बढी अब उहाँको चाहिँ प्राय अब कम्युनिस्टहरूलाई पनि गफाडी नै भन्नुहुन्छ उहाँले, यो कम्युनिस्ट चाहिने, यो माओवादी, यो एमाले चाहिने सबै गफाडी हो भनेर उहाँले दिनुहुन्छ। अनि होइन, अब
तर उहाँले त्यसो भनिरहँदाखेरि उहाँको पनि त पृष्ठभूमि हेर्दै जाँदाखेरि अथवा ब्याकग्राउन्ड हेर्दै उहाँ मन्त्री हुँदाखेरि होइन, उहाँ माननीय हुँदाखेरि त्यो ठाउँबाट जननिर्वाचित भइरहँदाखेरि के के चाहिँ गर्नुभयो त उहाँले, त्यो भन्ने प्रश्न पनि त उठाउने पाउँछ नि, जनताले उठाउँछन् नि त होइन र?
उठाउन सक्छ, नागरिकले उठाउन सक्छ नि।
के गर्नुभयो उहाँले मिन विश्वकर्माजीलाई?
त्यो
हामी यहाँबाट भन्न सोध्न चाहन्छौँ, मिन विश्वकर्माजी तपाईँले के गर्नुभयो तपाईँको जुन कार्यकालमा?
त नागरिकले सोध्न उसलाई प्रयत्न अब हरेक बेला खुल्ला छ नि। अब उहाँलाई प्रत्यक्ष रूपमा यसै गरी ल्याएर तपाईँ चाहिँ मन्त्री भएको बेला तपाईँले के गर्नुभयो त, यो हर्क साम्पाङभन्दा फरक काम तपाईँले के गर्नुभयो त भन्ने क्वेसन त सुरक्षितै छ नि।
भन्यो भने होइन हर्क साम्पाङ जति पनि गरेको छैन, यो त सारालाई जाग जहेर छ नि होइन।
त्यहाँ छ नि, सङ्घीय मन्त्री
मिन विश्वकर्माजी मात्रै होइन।
हुने, राष्ट्रको चाहिने मुख्य ठाउँमा पुगेर तपाईँ नेता हुने, मन्त्री हुने, अनि तपाईँले चाहिँ के गर्नुभयो त त्योभन्दा अझ बढी, त्यो भन्ने क्वेसन त छ नि त, छ, सुरक्षित छ। तर के छ भन्दाखेरि जिम्मेवारीमा रहने व्यक्तिहरूले सबैले अलिअलि त गफ हानि नै हाल्छ, गफ अलिअलि हान्छ, त्यो गफैले हो, अलिअलि छ नि
गइरहेछ। होइन, तपाईँको मिन विश्वकर्माजी मात्र होइन, अर्को माननीय अशोक राई, अहिले त उहाँ बालवाला माननीय हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ।
लगायत सबैले।
फेरि संयोग कस्तो मिल्यो भन्दाखेरि हर्क साम्पाङकै नगरपालिका पेरिफेरीकै उहाँ प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ होइन। उहाँको दायित्व धेरै थियो, धरानलाई खानेपानी खुवाउने राष्ट्रिय गौरवको योजनामा त माननीयज्यूको हात हुनुपर्ने, तर हर्क साम्पाङ एक्लै चाहिँ नि रित्तो गाग्री बोकेर हिँडिरहनु परिरहेको छ। यो गर्नुपर्ने त अशोक राईजीले हो होइन, किन त्यो राष्ट्रिय गौरव स्थानीय सरकारले त सानातिनो योजना गर्छ, सर्दो खर्दो निशानेको पानी सिला गर्छ, ल्याउँछ, खुवाउँछ होइन, सानो बजेट हुन्छ। तर राष्ट्रिय गौरवको योजना भने त कोसीको पानी धरानमा ल्याएर खुवाउनु पर्ने हो। तर त्यो अशोक राई सुनेर नसुन्नु भएको हो कि सुनेर नसुने जस्तै गर्नुभएको हो कि सुन्दै नसुन्नु भएको हो कि?
त्यसलाई यसरी बुझाउँ न, त्यो चाहिँ के थियो भने हाम्रो अशोक राई मान्य कमरेड चाहिँ धरानमा छोटो समय त्यहाँको सबै समस्याहरू के थियो भन्ने विषयमा पहिलो उहाँलाई जानकारी पनि सायद मलाई भएन होला लाग्छ होइन। उहाँ अब खोटाङबाट उदयपुर झर्नुभयो, त्यहाँको भूगोल त्यहाँको विषय सबै कुरा उहाँलाई अलिकति थाहा पनि भएन होला होइन, त्यो विषय पनि लाग्छ मलाई।
उदयपुर झर्नुभयो, उदयपुरको गर्मीले फेरि धरानपुर आयो,
र अर्को चाहिँ के हो त भन्दाखेरि नेता नेतृत्वहरू भइसकेपछि काम गर्ने एउटा जुन किसिमको कन्सेप्ट हुन्छ नि, त्यो कन्सेप्ट चाहिँ एकदमै त्यहाँ पुगिसकेपछि एकदमै गइसकेपछि चाहिँ केही मान्छेहरूको चाहिँ बिर्सिने क्या, त्यो त्यहाँ पुगिसकेपछि चाहिँ हिँड्दै गर्छ पाइला मेट्दै जान्छ जस्तो खालको नि हुने क्या।
हिँड्दै गर्छ, पाइला मेटिँदै जान्छ।
कतिपय मान्छेहरूको मैले यसो हेर्दा त्यहाँको भूगोल सबै अध्ययन गरिरहेको मान्छेले त त्यो विषयमा बोल्छ नि बोल्छ, र फेरि केही मान्छे चाहिँ के भने त्यहाँ त्यो विषय बुझेर पनि कोही चाहिँ चुप्प लागेर बस्नेहरू पनि हुन्छन् क्या। अनि त्यहाँको नागरिकले दुःख पाएको प्रष्ट रूपमा देखेको छ, त्यो नाङ्गो आँखाले देखेको छ, घाम जस्तै छर्लङ्ग छ, तर त्यहाँ पुगेपछि जिम्मेवारीमा पुगिसकेपछि चाहिँ चुप लागेर बस्ने यो स्थिति छ।
सब बिर्सिन्छ। भने त्यही क्याटेगोरीमा यहाँले राख्नुभयो। म धेरै कुराकानी गर्दिनँ प्रेमजी होइन, अब यो पटक पटक झ्याप्प झ्याप्प बत्ती गइरहेको छ होइन। अघि योभन्दा अगाडिको अन्तर्वार्ता पनि पटक पटक हुन त अब तपाईँहरूकै पार्टीको ऊर्जा मन्त्री हुनुहुन्छ दिपकजी होइन, उहाँको पृष्ठभूमि के हो, कसो हो, के गर्नुभयो, राम्रो गर्नुभयो गर्नुभएन, म यो आज म जोड्दिनँ होइन। अब हुन त एसियाकै टप इन्जिनियर ल्याएको भनेर चाहिँ हुइया पिट्नु भएको थियो होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, माननीय मन्त्री ऊर्जा मन्त्री दिपक खड्काजीहरूले होइन, खोइ त त्यो देखियो, परिणाम देखियो चाहिँ नाफामा भइरहेको प्राधिकरण रातारात चाहिँ 5.5 अर्ब घाटामा पुग्छ होइन, कहाँ जान्छ, के हुन्छ, यो त विचित्र छ, बुझिसक्नु छैन, हिसाब किताब कहाँ मिल्दैन, के मिल्दैन होइन। त्यो घाटा नाफा त भन्ने अलग कुरो हो, तर तपाईँको अब लोडसेडिङ हुँदै हुँदैन भन्थ्यो, अहिले अब बर्खा लागिसक्यो, पानीको बाफ पनि अलिक बढ्दैछ हिउँदाखेरि होइन, झरी परिराखेको छ, र पनि झ्याप्प झ्याप्प अस्ति तपाईँ 3-4 घन्टा लोडसेडिङ गइदियो। अब यो फेरि दुःख लाग्दो कुरो छ, यसको दोस्रो भेटमा हामी कुराकानी गर्नेछौँ। तर अन्तिममा धरानको एउटा प्रसङ्ग जोडेँ, पूर्व मन्त्री माननीय सुदन किराँतीसँग हर्क साम्पाङको नोकझोक भइरहन्छ। धेरैले के भन्छन् भन्दाखेरि हर्क साम्पाङले सुदन किराँतीलाई एकहोरो खेदो खन्यो पनि भन्छन्, फेरि अर्कोले सुदन किराँतीले हर्क साम्पाङलाई पत्याएन भन्ने पनि तर्क राख्छन्। खास भएको कुरो चाहिँ के भने अलिकति भने त्यसपछि तपाईँले आफ्नो जवाब दिनुहोला। 2060 सालतिरको कुरो हो, त्यहाँ एयरपोर्ट बनाउने प्रयोजनमा सर्वसाधारणको जग्गा लिइन्छ सस्तोमा, अनि त्यहाँ सम्झौता के गरिन्छ भन्दाखेरि यदि कथं कदाचित एयरपोर्ट बनेन भने तपाईँहरूको जग्गा फिर्ता दिने र एयरपोर्ट बन्यो भने तपाईँलाई एयरपोर्ट जागिर पनि दिने अनि सहुलियत पनि दिने, विभिन्न स्क्यामहरू राखिन्छ, स्क्याम। तर 20-22 वर्ष पछाडिसम्म त्यो एयरपोर्ट बन्दैन, त्यहाँ 7 बिघा 6-7 बिघा जग्गा त्यतिकै रहन्छ। पछाडि कालान्तरमा त्यहाँ चाहिँ अब प्लटिङ गरेर घडेरीको रूपमा महँगो महँगो दाममा घडेरीको रूपमा बेच्न थालिन्छ। अब हर्क साम्पाङ स्थानीय सरकार प्रमुख भएर आइसके पछाडि त्यो जनतालाई मर्नु दिनु भएन, कि त जग्गा फिर्ताउनु पर्यो कि त जुन प्रयोजनको निम्ति जग्गा लिएको हो त्यो एयरपोर्ट बन्नु पर्यो।
भन्ने ताकेता हुन्छ। हुन त यति इन्कर्पोरेटले लिएको जग्गा त्यहाँ विभिन्न थुप्रो थुप्रै मानिसहरू मिसिएका छन् होइन, थुप्रै थुप्रैको नाम जोडिन्छ। त्यस जोडिरहँदाखेरि अब त्यहाँ ताकेता हुन्छ, डाइरेक्ट जग्गा फिर्ता देऊ भन्नुको साटो एयरपोर्ट बना भन्नु त पर्यो त्यो। तर माननीय मन्त्री सुदन किराँतीले हुँदैन, राज्यलाई भार पर्छ भन्नुहुन्छ, ठाडै अस्वीकार गर्नुहुन्छ। तर त्यति बेलै अहिलेका प्राधिकरणका डिजी प्रदीप अधिकारीजी हुनुहुन्छ, उहाँहरूकै नामहरू आरोपमा आएको छ। पोखरा एयरपोर्टमा चाहिँ नि 10.5 अर्ब चाहिँ नि घोटाला भयो अरे भन्ने आरोप लाग्छ होइन, संसदीय उपसमितिको छानबिनले त्यो देखाउँछ। यता तपाईँको धरानमा तपाईँको 6.5 अर्ब करिब करिब लागतमा एयरपोर्ट बन्ने हुन्छ। यता 6.5 अर्ब चाहिँ राज्यलाई भार हुन्छ त 10.5 अर्ब चाहिँ उता घोटालाको आरोप लाग्छ। यहाँ के भइरहेछ बुझिसक्नु छैन। अर्को कुरो तपाईँको इतिहासदेखि धरानलाई हेप्दै पेल्दै चेप्दै आइरहेको कुरा सर्वविदितै छ। त्यहाँ लाउरेको छ, राई लिम्बूको छ, हुन त यहाँ जाति कुरा गरेको होइन, त्यहाँदेखि विराटनगर चाहिँ कोइरालाहरूको चाहिँ हालीमाली भएको बजार होइन, त्यहाँ गिरिजाप्रसाद कोइराला मनमोहन अधिकारीदेखि सम्पर्क विराटनगर जुट मिलको मजदुर आन्दोलनदेखि उठेर चाहिँ यहाँ देशको सर्वोच्च नेता बने। अब त्यसो गर्दाखेरि धरानमा कुन चाहिँ अफिस थिएन पहिला, भएभरको अफिस चाहिँ तपाईँको कोही विराटनगर सारियो, कोही इटरी झारियो, कोही काठमाडौँमा ल्याइयो होइन, धरानमा फेरि त्यही बनाइयो। घोपा क्याम्प थियो, घोपा क्याम्प पनि तपाईँको पोखरातिर पुऱ्याइयो। त्यहाँ चाहिँ के के कोइराला अफिस के के हो स्वास्थ्य विज्ञान प्रतिष्ठान के बनाएको छन् क्यारे। अब सायद सोच्यो होला धरानका राई लिम्बूहरू छन्, तिनीहरूलाई चाहिँदैन विकास अफिस चाहिँदैन, तिनीहरू धाउँछन्, कोही विराटनगर आउँछन्, कोही चाहिँ चाहिने इटरी आउँछन्, तिनीहरूले त्यो राई लिम्बूलाई के चाहियो भन्ने सोचेर हो कि हेपेर हो कि होइन, त्यो उपयुक्त नभएर हो कि त्यहाँ भएभरको विभिन्न क्षेत्रीय कार्यालयहरू कोही विराटनगर सके, कोही विराटनगर लग्यो, कोही इटरी लग्यो, कोही काठमाडौँ ल्याइयो। अब हुँदाहुँदै प्रदेश नम्बर 1 वासीको मुख्य माग के थियो भन्दाखेरि कि धरान बनाऊ कि धनकुटा बनाऊ प्रदेश राजधानी सबैले सेन्टर पर्छ भन्दा भन्दै हेपेर पेलेर चेपेर उहाँ इन्डियाको बोर्डरमा लग्यो, जुन मापदण्ड विपरीत छ। त्यति मापदण्ड विपरीत प्रत्यक्ष राजधानी बनाइयो, प्रत्यक्ष नाम पनि त्यसै गरी पेलियो गर्दाखेरि पेल्दै पेल्दै लग्यो। अब अन्ततोगत तपाईँ सुदन किराँतीजीहरूले हुन त उहाँ पनि राम्रो काम गरिरहनु भएको छ, माननीय हुनुहुन्छ होइन, उहाँ पनि जनतासँगै हुनुहुन्छ, तर उहाँले चुक्नुभयो भनेर धेरैको विशेष छ क्या। कि त जग्गा फिर्ता गर्नु पहल, कि त जग्गा फिर्ता गराउन पहल गर्नु पर्थ्यो, कि त एयरपोर्ट बनाउनु पर्थ्यो। अब धरानमा एयरपोर्ट बनाउँदा फेरि तपाईँको विराटनगर एयरपोर्ट त सुक्छ होइन, अब सबै यात्रु यता धरानतिर नजिकका हुन्छन्, फेरि धरानमा चाहिँ हुसुम लाग्दैन, पानी पनि जम्दैन। विराटनगर त तपाईँ बर्खामा पानी लागेर डुबान, हिउँदो लाग्यो हुसुले फ्लाइट उडान रद्द, यसले त दुःख दिइरहेको छ। यो भनेर हो कि तपाईँको विश्लेषण के छ? अलिकति लामो घुमाएर सोधेँ मैले हजुरलाई।
तपाईँले यसलाई निकै लामो क्वेसन गर्नुभयो। अब मैले सरसर्ती भन्दाखेरि छोटैमा मैले भन्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो जिम्मेवारी तहमा रहने व्यक्तिहरू जो जो जुन जुन ठाउँमा हुनुहुन्छ, यी लोभी पापीहरू जो लोभ गर्ने लालचा गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरू नेतृत्वमा पुगिसकेपछि केही आशा र अपेक्षा अनि योजनाका साथ यो यति कमाउनु पर्ने हुँदो रहेछ, म त्यहाँ पुगेपछि मेरो लगानी यति भएको छ, त्यो लगानीको तेब्बर चाहिँ मैले उठाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँ जानाले गर्दाखेरि पनि, त्यो जिम्मेवारीमा रहनेले गर्दाखेरि पनि यो समस्या सिर्जना भएको छ। अहिले तपाईँले भन्दै हुनुहुन्छ लोड सेडिङको सन्दर्भमा, अब हाम्रै चाहिँ नि पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, अब उहाँ आफै चाहिँ नि अब पानीको चाहिँ अब यो जलस्रोत सम्बन्धीको त सम्पूर्ण अब विज्ञको रूपमा भन्छन्, तर अर्को भाषामा चाहिँ पानीको सबै ठेकदार उहाँ नै हो भन्ने छ होइन।
हो
त्यसो भएको कारणले अब अर्को भाषामा त धेरैले अरूले विभिन्न किसिमको कोणबाट पनि भन्छ, तर यत्तिको चाहिँ नि गर्दै गर्दाखेरि विभिन्न छ है, विभिन्न छ।
होइन, त्यो स्काउटको जग्गा के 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 भन्ने पनि आउँछ त्यो त्यो
तर मैले भन्न खोजेको के त हो भने 3-4 महिना चाहिँ अब जो कार्यकारी निर्देशकको चाहिँ अब महानिर्देशकको चाहिँ अवधि अब जान बाँकी थियो, किन हतार यतिखेरै गर्नुपर्ने होइन। त्यस विषयलाई अब हामीले पनि केही व्यक्तिगत रूपमा हामीले क्वेसन गऱ्यौँ। गर्दै गर्दाखेरि यो चाहिँ अब उहाँ पनि जोगिने कुरा पनि गर्नुभयो होला, के लाग्छ भन्ने पनि लाग्यो घरिघरि। यो चाहिँ अब माथिल्लो उसबाट मेरो तहबाट होइन, यो चाहिँ माथिबाटै अब भयो भन्ने, माथि चाहिँ को त भनेको प्रधानमन्त्री, यी विभिन्न कुराहरूबाट। तर मैले भन्न खोजेको के हो भने यी लोभी पापीहरू मन भएका व्यक्तिहरू रहिन्जेल, जिम्मेवारीमा रहेसम्म यो राम्रो काम, राम्रो सोच विचार राख्ने त्यस्ता मान्छेहरूको भविष्य नहुने रहेछ, भएको छैन भनौँ न, यसरी भनौँ सिधा रूपमा। त्यस कारणले अब मैले के हो त भन्दाखेरि अर्को यो धरानको चाहिँ एयरपोर्टको सन्दर्भमा त्यहाँनिर सम्झौताहरू निकै पटक छलफल र बहसहरू केही केही एक दुईवटा टुक्राहरू चाहिँ मैले सुन्नमा आएको कुराहरू थियो। त्यो पहिले त्यहाँ सुगारत्न कंसाकार थियो क्यारे चाहिने उसमा त्यतिखेर पनि बहसहरू भएको थियो। त त्यसको चाहिँ नि निकै लेनदेनहरू के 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 होइन, उनीहरूले योजना विभिन्नै, यो भयो भने यो हुने, यो भयो भने यो हुने, त्यो विभिन्न चाहिँ नि उनीहरूले उ गरेको हुँदो रहेछ क्या, योजनै बनाएको हुँदो रहेछ। त्यस्तै अहिले तपाईँले चाहिँ नि जुन अब त्यो जग्गा फिर्ता दिनुको सट्टा चाहिँ घडेरीहरू बिक्री वितरण गर्यो भन्ने कुरा जुन आयो, यता अब एयरलाइन्सको चाहिँ नाममा जम्मा जमिनहरू सबै पास गरिसकेको छ, उनीहरूले आफैले कर्मचारीहरू सबै मिलेर बेच्ने काम त्यहाँको कसैलाई अब मुछाइएको छ। लाग्छ मलाई सुदन किराँती पनि त्यत्रो लोभिनुपर्ने मलाई लाग्दैन, त्यसमा त्यहाँ डुब्नुपर्ने, उसलाई अब खानै नपाउने मान्छे त होइन, अब उसलाई दिनुपर्ने आवश्यक पनि छैन, त्यत्रो आशा र भरोसा पनि गरेको छैन होला लाग्छ मलाई। तर त्यहाँभित्र मैले अघि जुन कुरा भने, यो राज्यमा कर्मचारी संयन्त्र भन्दै गर्दाखेरि कतिले यो टेलिभिजन हेर्ने साथीभाइहरूले भन्लान्, मन दुखाउलान्, तर सबै होइन, केही एकाध मान्छेहरू यस्तो खालको छ। अब कर्मचारीहरू नै, राष्ट्रसेवक साथीभाइहरू नै अत्यन्तै लोभी, अत्यन्तै लोभी, अत्यन्तै पापी मन विचारबाट उहाँहरू यो कुर्सीमा बसेर जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। जो मन्त्री त त्यहाँ जान्छ एकछिन, मन्त्रीले पुगेर त्यहाँनिर सबै कुरा उसैले गर्छ भन्ने होइन, सबै लेख्ने, त्यसको नियम तौर तरिका सबै बनाउने, आकार इकार उकार एकार सबै चाहिने लेखेर ठ्याक्क तयारी गर्ने मान्छे सबै त्यहाँको कर्मचारीहरू हुन्छन्। अब यहाँ सचेत रहनुपर्ने विषय चाहिँ उहाँहरूबाट पनि छ। अब त्यो हुनसक्दछ कहीँ कतै त्यसरी बिग्रेको हुनसक्छ। अब त्यहाँनिर जुन कुरा भन्नुभयो हो, त्यहाँ जे सम्झौता भएको छ जुन बेलामा अब यदि एयरपोर्ट बनेन भने जमिन त त्यो नागरिकको फिर्ता गर्नै पर्छ कुनै पनि हालतमा। भोलि त्यो स्टे अर्डर पनि कानुनी प्रक्रियाद्वारा पनि त्यो फिर्ता हुन्छ। अब सायद होला बिक्री गर्दै होलान्, कति करोडौँ अरबौँको खेलबाड गरिरहेको होला, हुनसक्छ, तर त्यो मान्छेहरूले जसले किनेको छ त्यो मान्छेहरूको चाहिँ नि फस्न सक्छ, त्यो विषय हो।
फस्न सक्छ। हस्, thank you यहाँलाई।
ल धन्यवाद छ।